अघि गणतन्त्र पानामाको पनामा नहर पुनः नियन्त्रणमा लिने, मेक्सिकोमाथि आक्रमण गर्ने र क्यानाडालाई 51 राज्य बनाउने अभिव्यक्ति दिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार डेनमार्क अधिराज्यको स्वायत्त टापु ग्रिनल्यान्ड अमेरिकाका लागि आवश्यक रहेको अभिव्यक्ति दिएका थिए। बुधबार क्रिसमस डेको शुभकामना दिँदै राष्ट्रिय सुरक्षा र आर्थिक लाभको कारण देखाउँदै पनामा नहर क्यानाडा र ग्रिनल्यान्ड क्षेत्र लिएरै छाड्ने अभिव्यक्ति दिएका छन्। पानामामा ट्रम्पको विरोध नै सुरु भएको छ। यद्यपि ट्रम्पले कि नहरमा लाग्ने शुल्क घटाउन नभए फिर्ता लिने चेतावनी दिएका छन्। एटलान्टिक र प्रशान्त महासागरको संगम यस नहर व्यापारिक र रणनीतिक हिसाबले अमेरिकाका लागि महत्वपूर्ण रहेको छ। तर चीनले उक्त नहर प्रयोग गरिरहेको प्रति ट्रम्पले असन्तुष्टि जनाउँदै आएका छन्। यस्तै ग्रिनल्यान्डको स्वामित्व आवश्यक रहेको भन्दै ट्रम्पले पेपलका सहसंस्थापक केन होवेरीलाई डेनमार्कका लागि अमेरिकी राजदूतमा नियुक्त गर्ने घोषणा गरिसकेका छन्। यता ग्रिनल्यान्डका प्रधानमन्त्री म्युट एगेडले ट्रम्पको अभिव्यक्तिको खण्डन गर्दै हामी बिक्रीका लागि होइनौं भनेका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गभर्नर जस्टिन ट्रुडो भन्दै ट्रम्पले नागरिकको कर उच्च रहेको र यदि क्यानाडा अमेरिकाको 51 राज्य बनेको अवस्थामा 60% भन्दा बढी कर कटौती गर्ने घोषणा गरेका छन्। यसबाट उनीहरूको व्यवसाय तुरुन्तै आकारमा दोब्बर हुने र विश्वका कुनै पनि देशले नपाएको सैन्य सुरक्षा प्राप्त हुने ट्रम्पले उल्लेख गरेका छन्। यस्तै ट्रम्पको चासोमा परेको अन्टार्क्टिका क्षेत्रमा पर्ने ग्रिनल्यान्डमा सैन्य र व्यापारिक हिसाबले रणनीतिक क्षेत्र हो। ग्रिनल्यान्डबाट चीन र रुस नियाल्ने रणनीतिमा ट्रम्प देखिन्छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पले आगामी जनवरी 20 देखि अमेरिकाको राष्ट्रपति पद सम्हाल्दैछन्। विश्वका धनाढ्य इलन मस्कदेखि विश्व चर्चित पात्रहरू आफ्नो क्याम्पमा समावेश गर्दै चर्चामा रहेका ट्रम्प ग्रिनल्यान्ड टापु, पनामा नहर र क्यानाडालाई अमेरिकामा गाभ्ने रणनीति बुनिरहेका छन्, जसले उनी झनै विवाद र चर्चाको शिखरमा समेत छन्। अमेरिकाको राष्ट्रपति पद सम्हाल्नु अगाडि नै विवाद र चर्चामा रहेका ट्रम्पले व्हाइट हाउस प्रवेशपछि आधिकारिक निर्णय कस्तो गर्छन्, यसले विश्व राजनीतिमा कस्तो तरंग पैदा गर्छ, त्यो भने पर्ख र हेरको अवस्थामा छ।